यो स्याउ अलिअलि बगैँचा त छ सर है। अनि स्याउ भएर के होइन, स्याउ राख्ने भण्डार के कोल्ड स्टोर पाइदिए भए, कहीँ नगरबाट वडाबाट आइकन एकजना आइकन कोल्ड स्टोर भइदिए भए, स्याउ राख्ने भण्डार भइदिए भए नभए सुविधा हुने थियो। अब केही महिनापछि यो असिनाले झारिकन उयो खतम बनाएछ। केही भए स्याउ पनि यतिका स्याउ कहाँ ठहर हुने, कि कोल्ड स्टोर भइदिए भए, कहीँ राख्ने ठाउँ भइदिए भए, भण्डार गरिकन पछिसम्म दीर्घकालीन स्याउ राख्न पाइदिए भए हाम्रो केही न केही बिक्री वितरण गरिकन फाइदा हुने थियो। अब स्याउबाट त लगाएको छु, आधा रुख फल्ने आधा रुख नफल्ने पनि त्यो उहीको कुरा हो। फलेका स्याउ पनि के असिनाले फालिदिन आँट्यो, असिना बचाएको स्याउ पनि टिप्ने ठाउँ नभएर त्यसै त्यतिकै खर्चने भयो। त्यस कारण अब केही भण्डार ठाउँ भइदिए भए पक्का पक्का स्याउ अगाडि टिप्यो, काँचा काँचा स्याउ पछि टिप्यो। अब यो स्याउको कलरै नआउँदै बेच्नुपर्ने अवस्था भयो। कोही घागे आएपछि बेच्ने किन्ने मान्छे आएपछि ऊ भएन सबै उयो गरिकन भण्डार राख्ने ठाउँ भइदियो भने पछि झन् मूल्यमा जाँदो झन् फाइदा हुने थियो। त्यही भएर हामीलाई त्यही सुविधा कहीँ कहीँबाट अथवा नगरबाट अथवा कहीँ वडापालिकाबाट त्यति भण्डार गर्ने ठाउँ कोल्ड स्टोर कहीँ पाइदिए भए झनै राम्रो हुने थियो।